हर्क साम्पाङ्गले गर्दा, हर्क साम्पाङ्गले गर्दा भन्ने छ क्या, हैन? हर्क साम्पाङले कहिले लड्नु भन्यो? भन्यो। आजको दिनसम्म एक बनाऊ, एक बनाऊ, एकता एकता, मिलेर काम गरौँ, मिलेर श्रम गरौँ। मैले अघि भनेन, जङ्गलैभरि फलफुल रोपिदिने मान्छे हो म, कसले खान्छ मलाई मतलब भएन है। बाँदरले केरा खाइराखेको हुन्छ, रमाइराखेको हुन्छ, त्यसको बारेमा त सोचिराखेको छु भने मान्छेको बारेमा सोच्दिनँ म। सबै आरोप, अघि बिहान एउटा स्टेटस लेखेको छु हैन। अब यो हावा पनि हर्क साम्पाङले गर्दा चलेको रहेछ, पानी पनि हर्क साम्पाङले गर्दै परेको रहेछ, बादल पनि हर्क साम्पाङले गर्दै उडेको रहेछ, सबै कुरा हर्क साम्पाङले गर्दा भएको रहेछ भने त मलाई त ईश्वर मान्नुपर्छ, भगवान मान्नुपर्छ नि त, होइन? नत्र हरेक घटना हर्क साम्पाङले घटाएको हुन्छ है। तपाईलाई भोक लाग्यो हर्क साम्पाङले गर्दा लाग्यो, तपाईले भात खानुभयो हर्क साम्पाङले गर्दा खायो, होइन? ऊ त्यहाँ माथि गाडी कुद्दैछ त्यो हर्क साम्पाङले कुद्न लागेको भन्ने हिसाबले मलाई दोस्नु खोजेका छन् कि। त्यो चिज नगर्नुहोस् प्लिज। एउटा साधारण मान्छेलाई होइन धेरै नचलाइराख्नु। मलाई वास्तवमा चलाइराख्छन् कि विरोधीले, त्यसले गर्दै म यो ठाउँमा आइपुगेको क्या। धरान उपमहानगरपालिकामा यस्तो व्यक्ति छ है भनेर मैले नगरपालिकालाई पत्र बुझाउँदाखेरि त्यो पत्र ससम्मान त्यहाँको मान्छेले बुझिदिएको भए हर्क साम्पाङको जन्मै हुँदैन थियो है। हर्क साम्पाङलाई आउनु नदिए है भनेर उतै प्रहरी लाएर गर्ने, प्रहरीले जहाँ देख्यो हर्क साम्पाङले पक्रेर यता ल्याउने भन्ने है। त्यो हुँदा हुँदै हुँदा हुँदै एउटा तपाईँको चाहिँ नि होइन जाबो, जाबै भन्छु म आफूलाई, एउटा नाथे, एउटा जाबो, सानो एउटा अभियन्ता जो चाहिँ मेरो क्यामेरा पक्रिदिने मान्छे पनि थिएन, आफै सेल्फी गर्दै अभियान चलाउने मान्छे धरान उपमहानगरपालिकाको मेयर बन्यो मलाई हेला गरेको कारणले, होइन? मलाई हेला गर्दा गर्दै श्रम संस्कृति पार्टी खुल्यो, अझै पनि मलाई हेला गरिराख्नु भएको छ। बाह्य देशको प्रधानमन्त्री हो भन्छु कि जस्तो छ, होइन? मलाई नचलाउनु, कसैलाई पनि म भन्छु मलाई नचलाउनु। मलाई जसले चलाउँछ उसलाई कहिले पनि फलिफाप हुँदैन। कुरा बुझ्नुभयो नि है? मेरो मनमा कसैप्रति तपाईँको चाहिँ त्यस्तो द्वेष छैन। तपाईँ मलाई गाली गर्नु न, बेसरी गाली गर्नु। अब म त यसो एउटा फेसिलिटी बनाइदिनु पर्यो जस्तो लाग्दैछ। अघि एउटा स्टेटसमा लेख्दा अनौठो सुनिन्छ, एउटा रबरको शालिग बनाउनु पर्यो मेरो, होइन? अनि त्यहाँ मलाई मन नपराउने मान्छेले चाहिँ त्यहाँ थुक्ने कुट्ने, होइन, त्यति फेसिलिटी बनाइदिउँ कि जस्तो कता सोच्दैछु, होइन? त्यस्तो सोच्दैछु, गर्छु नै भनेर चाहिँ भनिहालेको छैन। त्यो त त्यो आउँदैछ क्या, फेसिलिटी त दिनु पर्यो नि त। हर्क साम्पाङलाई ची भनेर त्यो रबरको म ठ्याक्कै म जस्तो बनाउने, होइन? अनि त्यसलाई चाहिँ अब त्यो के के गर्न मन लागेको विरोधीलाई त्यहाँ आएर गर्ने, त्यस्तो एउटा पार्क पो बनाऊ कि पनि भन्दैछु, होइन? त्यसले गर्दा मलाई धेरै गाली नगर्नुहोस्। म सबैजनालाई भन्न चाहन्छु, तपाईँहरूलाई मेरो अपार माया छ। म यो संसारको, यो पृथ्वीकै सबभन्दा सानो मान्छे हो है, मेरो सोचाइ त्यो छ। म सानो मान्छे हो। त्यति सानो मान्छेलाई किन चलाइराखे, होइन? सानो मान्छे हो, ठुलो होइन बाबा भन्छु, खालि चलाकै गर्नुहुन्छ। अनि मलाई चलाइसकेपछि चाहिँ क्षति हुन्छ के, क्षति हुन्छ। किन किन क्षति हुन्छ? त्यो मेरो जीवनमै त्यस्तो खालको मैले अनुभव थुप्रै बटुलेको छु। जब मलाई मान्छेले चलाउँछ, चलाउने मान्छेकै क्षति हुन्छ, मलाई क्षति हुँदैन। किनभने संसारको, यो जगतको, यो पृथ्वीको सबभन्दा सानो मान्छे म, सबभन्दा सानो मान्छे, त्यो भन्न चाहन्छु।
पनि फोहोर होइन यहाँ चाहिँ होइन, अनुहार चाहिँ सफा क्रिम होइन, लिपस्टिक पाउडर, त्यसो भन्दा फेरि छोरी चेलीले मलाई नरिसाउनु है। केटाहरू पनि टक्कसँगले होइन यस्तो गरेर कालो चस्मा चाट्ट हिँडे हुँदैन। सबभन्दा सफा हुनुपर्छ हाम्रो मन। तपाईँको मन सफा छ भने हिलै हिलो धुलै धिलो हिँड्दा पनि तपाईँलाई नमस्ते गर्छ मान्छे है।
तपाईँको जीवनमा एउटा प्रकाश छर्न सक्नुहुन्छ तपाईँले, र अरू छरछिमेकमा पनि प्रकाश छर्न सक्नुहुन्छ। मनमा शुद्धता, त्यसले मात्रै हाम्रो व्यक्तित्व विकास गर्छ। छुट्ने बहाना 1000वटा हुन सक्छ। तपाईँ र मेरो नाक मिल्दैन, छुट्नु मन लाग्छ। तपाईँ र मेरो बात मिल्दैन, छुट्नु मन लाग्छ, होइन? तपाईँ मेरो भनेको कुरा मान्नुहुन्न, बुझ्नुहुन्न, छुट्नै मन लाग्छ। तपाईँ मलाई रिस उठाउनुहुन्छ, छुट्नै मन लाग्छ। छुट्ने बहाना 1000वटा छ, तर जुट्ने बहाना एउटै मात्रै छ कि तपाईँ हामी नजुटिकन यो देश समृद्ध बन्दैन, यो देश विकसित बन्दैन, यो देशमा सुशासन शान्ति व्यवस्था हुँदैन। जाँदा जाँदै तपाईँको छैन के अरे बाटैमा सुत्केरीले नानी जन्माउनु पर्ने व्यथा त्यतिकै रहन्छ। यो देशमा चाहिँ हाम्रो चाहिँ रोजगारी नभएर लर्काको लर्का विदेश जाने सिलसिला त्यतिकै नै रहन्छ। त्यो देशलाई राम्रो देश बनाउने हो भने त्यही मात्रै एउटा कारण हो जुन कारणले हामी एकजुट हुनुपर्छ। यो छुट्ने बहाना गर्ने भने त शान्ति पाखरिनजी र मै मिल्दैन, ऊ त पाखरिन म राई कहाँ मिल्नु, नमिल्दा भइगयो नि, राईसँग पाखरिन किन मिल्ने, तामाङ भन्यो छुट्यो। अनि फेरि म राईलाई हेर्छु, राई पनि ए त्यो त चामलिङ हो, म त साम्पाङ हो। साम्पाङभित्र पनि हेर्छु, फेरि त राणा साम्पाङ, त भालुमी साम्पाङ, म त राणा साम्पाङ, मिलेन फेरि। अनि त्यहाँभित्र पनि फेरि तपाईँको त म त समारुङ पाछा, अब सकिएन कुरा। यस्तो तरिकाले हेर्दै जाने हो भने हामी एक्लो भइन्छ। एक्लै यो देश बनाउन सकिन्छ? एक्लै देश बनाउन सकेको भए म आउँछु। हिजो जनकपुरमा थिएँ, होइन, ए चाहिँ अस्तिको दिन जनकपुरमा थिएँ, हिजो चाहिँ प्रकाशपुरमा थिएँ, आज बेलबारी जाँदैछु। यो के को लागि गरेको दौडधुप मैले भन्दा एक्लै म देश बनाउन सक्दिनँ, एक्लै सक्दै सक्दिनँ क्या। तपाईँ पनि सक्नुहुन्न। कोही मान्छे सक्छु भने, सक्छ भने लु म सक्छु भनेर हात उठाएर आओस् न। एक्लै बन्दैन देश, तपाईँ हामी सबै जोडिएर मात्रै बन्छ। त्यसले गर्दा म साथीहरूलाई भन्न चाहन्छु, यसको नाममा उसको नाममा घरि के को नाममा है फुटाउनु खोजेको छ, हामी फुट्नु हुँदैन। हामी फुट्ने बित्तिकै देश पछि पर्छ। यो चिज हो। एकले अर्कालाई सम्मान गरौँ, नमस्ते गरौँ, एकले अर्काको भावनामा ठेस नपुऱ्याउँ, होइन? जनकपुरमा हामीलाई अपमान गरे, तर म सबै श्रमदाताहरूलाई भन्छु, माफी दिइसकेँ मैले। एक दिन ती अपमान गर्ने मान्छेहरूले नै मलाई आउनुहोस् है भनेर निम्तो पत्र पठाउनु हुनेछ भन्ने विश्वास मैले लिएको छु। त्यसैलाई लिएर चाहिँ उ गरौँ भन्ने हिसाबबाट मच्चिराखेको पनि देख्छु म, कोही मान्छेहरू त्यसरी नमच्छु। फेसबुकमा गाली गलौज गर्नु पनि छोडिदिनुहोस्। अरूलाई गाली गरेर आफू तपाईँको छैन के अरे सम्मानित बन्ने होइन। गल्ती कोही कसैबाट भयो होला, होइन? हामीले बुझे जस्तो अरूले बुझ्दैन, अरूले बुझे जस्तो हामीले बुझ्दैनौँ। त्यसले गर्दाखेरि त्यसतर्फ पनि म ध्यान दिनको लागि अनुरोध गर्न चाहन्छु। समग्रमा भन्दाखेरि देश बनाउनुपर्छ र त्यो देश बनाउने श्रमदाता हो तपाईँ, है। त्यो देश बनाउने श्रमदाता छरछिमेकमा पनि प्रकाश छर्न सक्नुहुन्छ। मनमा शुद्धता, त्यसले मात्रै हाम्रो व्यक्तित्व विकास गर्छ। छुट्ने बहाना 1000वटा हुन सक्छ। तपाईँ र मेरो नाक मिल्दैन, छुट्नु मन लाग्छ। तपाईँ र मेरो बात मिल्दैन, छुट्नु मन लाग्छ, होइन? तपाईँ मेरो भनेको कुरा मान्नुहुन्न, बुझ्नुहुन्न, छुट्नै मन लाग्छ। तपाईँ मलाई रिस उठाउनुहुन्छ, छुट्नै मन लाग्छ। छुट्ने बहाना 1000वटा छ, तर जुट्ने बहाना एउटै मात्रै छ कि तपाईँ हामी नजुटिकन यो देश समृद्ध बन्दैन, यो देश विकसित बन्दैन, यो देशमा सुशासन शान्ति व्यवस्था हुँदैन। जाँदा जाँदै तपाईँको छैन के अरे बाटैमा सुत्केरीले नानी जन्माउनु पर्ने व्यथा त्यतिकै रहन्छ। यो देशमा छैन हाम्रो छैन। लिडरलाई भेटिसकेपछि आशा आउनु पर्यो, भरोसा आउनु पर्यो, जोस चल्नु पर्यो क्या। त्यो चिज चाहिँ फिल गराउँछु क्या म। अनि त्यसले गर्दा कतिले के के भन्नुहुन्छ, रिस खान्छ कि भनेर म आफै देखिसकेपछि मैले रातभरि तपाईँको चाहिँ उसमा हेरेँ, होइन? अनि त्यहाँ मैले नापेँ, जिपिएसमा हेरेँ मोबाइलबाट। अनि त्यो हुन्छ नि जिपिएस, त्यो अल्टिच्युड नाप्ने क्या, हेर्दाखेरि चाहिँ अब धरानभन्दा 30 मिटर मात्रै अल्गो क्या, त्यति मात्रै थियो। अनि त्यतैबाट त्यसलाई नै यसरी घुमाउँदै यस्तो यस्तो गर्दै ल्याउन सकिन्छ भन्ने मैले सोचेँ क्या। यसो गरिसकेपछि आउँछ नि त, सिधामा त आउँदैन, सरल रेखामा त पेल्नै सक्दैन त्यतिको हाइटले, त्यत्रो दूरी। तर यसरी हल्लाउँदै छाल बनाउँदै ल्यायो भने आउँछ भन्ने लागेर त्यही कन्सेप्ट प्रयोग गरेँ। धेरै इन्जिनियरहरूले आउँदैन भने, खानेपानीको इन्जिनियरहरूले पनि ए यो मान्छेको हुँदैन तर रिसाउँछ भन्ने हिसाब। यो चुनौती थियो थुप्रो है, चुनौती थियो। कतिपय ठाउँमा अब इन्जिनियरहरूले पनि तपाईँको त्यो यो देखाएको ठाउँमा त्यहाँ हुँदैन भनेर म आफैले पनि त्यो रुटहरू चेन्ज गरेँ। त्यो कमन सेन्स चाहिँ थुप्रो रहेछ क्या ममा। अनि त्यहाँदेखि यसरी हल्लाउँदै ल्याइयो। भिरहरू थुप्रो भिरहरूमा त्यो काम गर्ने साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, श्रमदाता सबै सहयोगी। त्यो पाइपको दूरी मात्रै हो नि त 43 त, हिँड्दै जाँदा त तपाईँको 60-65 किलोमिटर छ, किनभने जानु पऱ्यो होइन।
हो त, त्यो त यस्तो यस्तो जानु पर्यो।
त्यो त यसरी ट्युसनमा झुन्डाएर ल्याएको छ, तेर्सो बनाएको छ, अब तल तल यसरी जानु पऱ्यो, डाँडा काँडा थुप्रो गर्दा त थुप्रो नि। अनि त्यो पानी ल्याइयो। त्यो पानी ल्याउँदा पनि विरोधीहरूले कम्ता विरोध गरेनन् है, गाली गरे, मुद्दै आयो।
घाँटी नै
अनि पानी ल्याइपुराको दिन त म त तपाईँको तल उच्च अदालतमा बयान दिँदै थिएँ,
पानी झरेको।
श्रीमान मैले त पानीको दुःख थियो ल्याउनै पर्ने भयो भन्ने हिसाबले मैले त बयान दिनु परेको होइन। उस्तै नर्मल मान्छे भए त के
कस्तो समाज रहेछ के यो हाम्रो।
मैले के खाइदिएको छु र होइन। त्यो तपाईँको फेरि सिस्नु घारी त्यो तपाईँको चाहिँ असारे काँडामा कुद्दै ल्याउनु पर्ने क्या है। त्यो अब जस्तै सबै कामले सिकायो नि त हामीलाई। अब यस्तो भएर तपाईँको घुमेर आएको पाइपमा चाहिँ यस्तो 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 भएको ठाउँमा चाहिँ यहाँनिर चाहिँ दुलो पारेन भने त्यो एयर लक भएर त्यो एयरले पनि तपाईँको पानीलाई चाहिँ थिचिराखेको हुन्छ, अनि त्यो आउनु नदिँदो रहेछ क्या। अनि त्यो एयर लिक गर्दै आउनुपर्ने, अनि यस्तोमा हान्नुपर्ने काठीले, अनि कुद्नुपर्ने फेरि अब कहाँनिर त्यस्तो छ है। त्यहाँ अब त्यो पानी भुलुलुलु आउनु थालेपछि पुचुचुचु हुन थालेपछि चाहिँ कुद्दै कुद्दै गएर त्यो फेरि अब उकालोमा कुद्नुपर्ने है, ओह्रालोमा कुद्नुपर्ने भिरमा। अनि त्यहाँ तपाईँको चाहिँ उताबाट पुगेपछि फेरि हान्नुपर्ने। हान्दै जाँदाखेरि चाहिँ काठीलाई ठोक्छु भन्दा काठी उचिटी गरेर यहाँ मैले हानेँ क्या ह्यामरले, यो नङ्गै गयो मेरो है।
आफ्नै।
त्यस्तो बिजोग भएर रातिको 1 बजी तपाईँको चाहिँ के अरे पानी आयो। अनि पहिलो पाइप दुईवटा ल्यायौँ जम्मा, पहिलो पाइपमा चाहिँ को कुरा गरेको रातिको 1 बजी ल्यायौँ। साथीहरू सबैजनालाई सम्झिन चाहन्छु। अनि त्यहीँ सुत्यौँ राति है, आँसु पनि आयो खुसीको, दुःखको पनि आयो।
तपाईँ भावनामा चाहिँ अत्याधिक।
अनि त्यस पछाडि त्यतिखेर मैले त्यो पानी नआइन्जेलसम्म म यही लुगा लाउँछु भनेर लगाएको लुगा होइन यसरी राख्दा उभिन्थ्यो। म त त्यस्तो पनि हो नि त फेरि। त्यो ठानेपछि नि सङ्कल्पमा हर्क साम्पाङले एकचोटि सङ्कल्प गरिसकेपछि त्यो त्यही भएर चाहिँ तपाईँको छैन त्यो अहिले सबैले विश्वास पनि गर्नुभएको छ। म कुनै पनि कुरा मैले त्यतिकै अधुरो छोडेको छैन क्या। अनि त्यस्तो लुगा लगाएर ल्याइयो, राति सुतियो। अनि बिहान उठेर घर गएको त मुद्दा आइराखेको छ है, जानुपर्ने भयो।
विराटनगर।
अनि त्यस्तो त्यो घाइते हातहरू लगेर गएँ। अनि गएर मैले त्यस्तोहरू पनि गर्नु पऱ्यो। तर त्यो पानी ल्याइसकेपछि सबैले खायो है, सबैले खायो।
विरोधीहरूले त फोहोर पानी पो ल्यायो पनि भन्ने भयो होइन?
त्यसो पनि भन्यो, टेस्ट गरेर मैले देखाउनु पर्यो होइन। यावत कुराहरू थुप्रो नि, कति हो कति काम नाथे त कति हो कति गरिएको छ क्या। अनि यसो सम्झिन्छु कि मैले, अनि उस्तै मान्छे भए त ब्रेक भइहाल्थ्यो होइन, के छ र मलाई पनि भन्ने हिसाबले जान्थ्यो नि त। तर मैले चाहिँ त्यस्तो तरिकाले सोच्दिनँ जीवनलाई। यस्तो पनि हुन्छ, अब यो सबैको तपाईँको क्यापेसिटी पनि नपुग्ला सायद होइन। मलाई चाहिँ खासै त्यस्तो चाहिँदैन, म आफै पनि तपाईँको टाइपिङहरू गरिहाल्छु सबै। त्यो अलराउन्ड काम गर्ने मान्छे पनि भएको कारणले क्या मलाई चाहिँदैन, म आफै टाइप गर्छु, प्रिन्ट गर्छु, त्यो कम्प्युटर सम्प्युटर सबै आफै चलाइहाल्छु कि। अनि अब सबै त फेरि त्यस्तो नहोला, त्यसले गर्दा कतिलाई चाहिएला, त्यसले गर्दा सबैले लिनु हुँदैन चाहिँ मैले भनेको छैन होइन।
होइन, खर्च त बढ्यो नि त राज्यको।
म चाहिँ त्यसले गर्दा म चाहिँ लिन्न होइन, तर त्यो आवश्यकतै हो भन्ने महसुस पनि त्यहाँ कतिलाई भएको छ नि त होइन। अब कतिलाई तपाईँको चाहिँ नि अब त्यहाँ सबै त त्यसो भन्दिनँ, तर कतिपय मान्छेलाई होइन ह्रस्व दीर्घ कता के, एउटा निवेदन लेख्दाखेरि पनि भाषा शैली के हुनुपर्ने, ह्रस्व दीर्घ कता मात्रा के हुनुपर्ने, त्यो पनि समस्या होला त्यहाँभित्र होइन। अनि त्यस्ता मान्छेको लागि त सकियो सचिव त चाहियो। र मैले चाहिँ जति पनि पत्रहरू लेख्छु सबै त्यो विज्ञप्तिहरू जति पनि लेख्छु त्यो म आफैले लेख्छु क्या होइन। त्यो एउटा कम्बो टाइपको छु म चाहिँ, त्यसले गर्दाखेरि मलाई चाहिँ त्यो नचाहिएको। तर फेरि मै जस्तो सबैलाई मैले सम्झिनु पनि हुँदैन, कतिलाई त चाहिन्छ होला, चाहियो भने चाहिँ उहाँहरूको लागि चाहिँ लिँदा हुन्छ भन्न खोजेको मात्रै मैले।
हुँदैन, चाहिन्छ। तर बाहिर चाहिँ अब स्वकीय सचिव राख्दाखेरि चाहिँ हिजो रासपाकैले चाहिँ पुरानो दलहरूले राखो भनेर विरोध गरिहिँड्यो, तर आफ्नै सांसदहरूलाई चाहिँ चाहिएको भएर चाहिँ राख्यो भनेर एकदमै आलोचना पनि भएको छ कि।
त्यही भएर त सरकार झन् साह्रो असफल हो भन्ने देखियो त होइन। यो ग्यासकै लाइनहरूदेखि लिएर हरेक कुरा त्यसरी जोडिरहेछ नि त, हरेक कुरा बेटर हुन्छ भनेर त्यत्रो धेरै बहुमत दिएर त्यहाँ पुऱ्याइदिएको, तर अब केही पनि चेन्ज भएन, झन् बिग्रियो चाहिँ, झन् बिग्रियो चाहिँ।
झन् बिग्रियो, त्यही त।
पहिला 15 दिनमा पासपोर्ट, उदाहरण है, पहिला 15 दिनमा पासपोर्ट पाउँथ्यो भने त 20 दिन लाग्यो होइन।
3 दिनमा बन्थ्यो 12,000 तिर।
त्यो इक्जाम्पल लिएको मैले, 20 दिन लाग्यो। अनि त्यस्तै त्यस्तै खालको ऊ भयो। अब विपदमा पनि खासै एक्सन इम्प्रुभमेन्ट आएन होइन, नदीमा बगेर जानुपर्ने, पहिरो थिचेर मर्नुपर्ने भन्ने स्थिति होइन। अनि हिजो आन्दोलनमा गोली चल्थ्यो भनेर आलोचना भएर त्यो गरेर त्यसकै उसमा निस्केको, अब अहिले पनि आन्दोलनमा गोली त चल्यो होइन, मान्छे त मरे।
चलो मरे।
अनि त्यसले गर्दाखेरि केही पनि फरक भएन भन्ने हिसाबबाट चाहिँ जनता, अब अधिकांश जनता चाहिँ अब निराश भइसकेका छन्। अब दुई चारजना उहाँहरूको जे गर्दा पनि ठिक छ भन्ने हिसाबबाट आउने मान्छेलाई चाहिँ अरूले चाहिँ फलो गरिरहेका छन्, समर्थन गरिरहेका छन्, तर आम जनता निराश छन् आज त्यो चिज हो।
त्यो चाहिँ बाहिर देखिएको छ। र अर्को कुरा अब म तपाईँलाई जानकी मन्दिरको विषयमा थोरै कुरा मैले राख्नै पर्ने हुन्छ।
हो,
जस्तो जानकी उहाँ तपाईँ जनकपुर जानुभयो, खास त उद्देश्य कार्यक्रमको लागि भन्ने थियो भन्ने भन्नुभयो।
उद्देश्य प्राप्त भइहाल्यो त्यो एउटा
त्यहाँ मन्दिर प्रवेश गर्नको लागि चाहिँ त्यहाँनिर केही समूहहरूले निषेध गरिसकेपछि तपाईँ फर्किनुभयो होइन।
हो।
त्यस पछाडि श्रम संस्कृति पार्टीले सभा के अरे संसद बनाएर उपसभामुख भएको व्यक्ति रुबी कुमारी ठाकुरले केही पनि नबोलेर विभिन्न आलोचना भयो र तपाईँले चाहिँ बारम्बार भन्नुहुन्छ कि उहाँलाई गाली नगर्नु भनेर।
मैले त गरेको छैन होइन, त्यो उहाँ त गिफ्ट हो, मैले मधेस प्रदेशलाई दिएको गिफ्ट हो होइन, एउटा राम्रो गिफ्ट त्यस्तो छ। भर्खरैको पनि हुनुहुन्छ उमेर होइन, त्यसले गर्दाखेरि मलाई त्यस्तो टिका टिप्पणी गर्नु हुँदैन। म सबैलाई त्यही भन्छु, पार्टीका साथीहरू कोही कोही रुष्ट हुन्छ। अब कस्तो छ भने वाक स्वतन्त्रता हाम्रो श्रम संस्कृतिमा छ, त्यसले गर्दाखेरि त्यो स्वतन्त्रता प्रयोग गरेर कसैले के भन्छ, तर आधिकारिक धारणा त्यो होइन। आधिकारिक धारणा मैले के जे भन्छु त्यो मात्रै हो होइन, कोही कसैले कहीँ छिटपुट कुरा गर्छन् भने त्यो होइन। आधिकारिक धारणा चाहिँ हामीले उपसभामुखज्यूलाई कुनै किसिमको केही भन्नु हुँदैन।
किन यति ठुलो सहानुभूति चाहिँ तपाईँले चाहिँ देखाइराख्नु भएको छ?
यस्तो छ हो, म त कुनै पनि मेरो म सोच विचार गरेर निर्णय गर्छु। निर्णय गरिसकेपछि खासियत चाहिँ त्यो हो, हर्क साम्पाङले निर्णय गर्दै गर्दैन, सोचेर निर्णय गर्छ। गरिसकेपछि त्यो निर्णयलाई सर्वकालिक रूपमा सदर ठान्दछ, सदर मान्दछ। म त त्यस्तो अरू जस्तो होइन। आज म एउटा निर्णय गर्छु आइतबार, अनि सोमबार चेन्ज गर्छु, मङ्गलबार अर्कै हुन्छ भन्ने हिसाब होइन। है, मैले गरेको निर्णय सर्वकालिक सदर मानेर ठानेर अगाडि बढ्छु।
अब एउटा एकदमै त्यो त्यतिखेर भाइरल भएको कुरा, दार्चुलामा श्रम संस्कृति हर्क साम्पाङको नेतृत्वमा पुल बन्यो, त्यहाँनिर तपाईँ गएर भौतिक रूपमा उद्घाटन गर्नुभन्दा अगाडि प्रधानमन्त्री बालेन शाहले उद्घाटन गरेको फोटोहरू
त्यो नाथे फोटो त के छ र, कसैले रमाउनु पाउँछ त, कसैले रमाउनु, लोकतन्त्रको सुन्दरता नै त्यही हो त होइन, सुन्दरता त्यही हो त, लोकतन्त्रको सुन्दरता त्यही।
यो हजुर। ए
मैले माइन्ड गरेको छैन।
जस्तो हाम्रो अशोक राई कुन पार्टीमा हुनुहुन्छ त्यो त मलाई थाहा छैन, हाम्रो खोटाङको पहिलाको हाम्रो मन्त्री पनि होइन, उहाँले एउटा कार्यक्रममा भन्दै गरेको सुनेको थिएँ, श्रम संस्कृति पार्टीको भिजन के हो, सङ्घीयता पहिचानको विषयमा खै त बोलेको भन्ने खालको कटाक्ष गरिरहेको थियो कि।
ए हामी त संस्कृतिको बारे उहाँले बन्न पाउनुहुन्छ त, उहाँ के अरे ऊ नै हुनुहुन्छ, के भन्छ अरे यो राजनीति गर्नुभएको छ। उहाँ राजनीति गर्दा म त सानो थिएँ, मेरो त बाउ उमेरको राजनीतिज्ञ हो।
हो हो हो।
त्यसले गर्दाखेरि अब उहाँले के भन्नुभयो, कताबाट भन्नुभयो भन्ने कुरालाई म टिप्पणी नै गर्दिनँ। त्यस उहाँले आफ्नो बेलामा गर्नुभयो होइन, त्यो के पनि भन्दिनँ त्यसको बारेमा।
तपाईहरुले चुनेर पठाएको सांसद भनेकै तपाईँको बोली हो। पहिला पहिला परापूर्व कालमा कुनै निर्णय गर्नु पर्दाखेरि त्यतिखेर मान्छे थोरै थिए होइन, मान्छे भेला भएर छलफल गरेर जे आउँछ त्यो तरिकाले चाहिँ मान्छे चल्थेछ। पछि गएर अब मान्छेको जनसङ्ख्या बढ्दै गयो, त्यसो भएको कारणले गर्दाखेरि अब सधैँभरि भेट्न पनि समस्या भयो। समय बदलिएपछि लोकतन्त्र तपाईँको चाहिँ को है अभ्यास के भयो भन्दाखेरि एउटा प्रतिनिधि चुन्ने, त्यसो भएको कारणले गर्दाखेरि चुनाव हुन थाल्यो। त्यसरी चुनावबाट चुनिएको एउटा व्यक्ति ध्रुव राई र एउटा त्यस्तै व्यक्ति सुनसरी एकको म पनि। तपाईहरुको आवाज हो ध्रुव राई, तपाईहरुको आवाज हो हर्क साम्पाङ। तपाईहरुले जे बोल्न खोजेको कुरा हो त्यो बोल्ने मान्छे हो ध्रुव राई है। ध्रुवजी यता आउनु त, यहाँ एकछिन, कता हो, कता हो खोइ, यता आउनु नि यहाँ, हो है, यहाँ आउनुहोस् होइन, ल हो त्यता दिनुहोस्।
र होइन, तपाईहरुले भन्न खोजेको कुरा बोल्ने मान्छे उहाँ। तपाईहरु सबै गएर त्यो सदनमा सिंहदरबारमा बोल्नु सम्भव भएन। त्यसो भएको कारणले गर्दाखेरि चुनाव भयो। त्यो चुनावबाट चाहिँ सबै भोट त उहाँले लिएको होइन, सबै भोट तपाईहरुले पनि दिएको होइन, होइन? तर हाम्रो अहिलेको व्यवस्था अनुसार चाहिँ एकछिन चुप लाग्नु, त्यहाँ एकछिन चुप लाग्नु है, एकछिन तपाईहरुको पनि बोल्ने पालो आउँछ है। अहिलेको व्यवस्था अनुसार चाहिँ सबैभन्दा धेरै जसले भोट ल्यायो, पहिलो नम्बरमा भोट जसले ल्यायो उसलाई चाहिँ चुन्ने भन्ने व्यवस्था छ। त्यो अनुसार उहाँलाई चाहिँ नि चुनेर यहाँहरूले पठाउनु भएको छ। अब यहाँ उपस्थित हुनुभएका कोही रासपाको पनि होला, कोही कङ्ग्रेसको होला, एकछिनै एकछिनै त्यो गीतहरू एकछिनै है, कोही माओवादीको होला, कोही एमालेको होला, जोसुकैको होस् है, तपाईहरुको आवाज उहाँले बोल्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि यो चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ नि होइन सांसद हो, त्यसलाई उसँग त भेट्नु हुँदैन, हामीले कुरै राख्ने होइन, उसले सुन्दैन पनि भन्ने खालको चलनबाट हामी माथि उठ्नुपर्छ। एमालेकै साथीहरूले पनि तपाईहरुको के छ त यहाँको गुनासो लिएर दिनुहोस्, उहाँले बोल्नुपर्छ। उहाँले बोल्दा भएन भने म पनि बोल्छु, एकचोटि बोल्दा भएन भने 10 चोटि बोल्छु, बिस्तारै बोल्नु भएन भने हर्क साम्पाङको बानी तपाईहरुलाई थाहा छँदैछ होला, सभामुख पनि भागिन्जेल बनाउँछौँ हामी, होइन? त्यो आवाज हो। हामी ध्रुव राईले बोल्दाखेरि सुनेन भने म बोलिदिन्छु है। त्यसले गर्दाखेरि यो चाहिँ यो पार्टीको हो भन्ने हिसाबबाट बुझ्नु हुँदैन। तपाईहरु सबैजनाको आवाज हो ध्रुव राई। यहाँहरू सबैजनालाई म यो भन्न चाहन्छु, यहाँहरू सम्पूर्णलाई यो यत्रो तपाईँको चाहिँ के अरे बर्खा मासमा घाममा होइन यसरी उभिएर सुनिराख्नु भएको छ, हार्दिक धन्यवाद दिन चाहन्छु।